अब कसलाई सिद्ध्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो, यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो, खालि आक्रमण यतैतिर हुन्छ, सभापतितिरै हुन्छ। त्यो आक्रमणले उहाँहरूलाई लाग्दो हो यो अभियान रोकिन्छ, यो अभियान बन्द हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान मात्रै होइन, यो युवा पुस्ताको पुस्तान्तरणको अभियान हो। अब यो रोकिनेवाला छैन। जति प्रहार गर्नुहुन्छ त्यति मजबुत भएर हामी आउँछौँ, हामी साथ छोड्नेवाला छैनौँ। किनभने जुन उद्देश्य लिएर हामी यो राजनीतिक रणभूमिमा आएका छौँ, त्यो उद्देश्य पुरा नभइकन, नेपाली जनताले सुख नपाइकन, नेपाली जनताको लागि विकासको मानक के हुन्छ भन्ने कुरा उदाहरण नदेखाइकन हामी पछाडि हट्नेवाला छैनौँ। अब यो बेग कसैले रोकेर रोकिनेवाला छैन। त्यसैले आउनुहोस्, यो अभियानमा हामी सँगसँगै जोडियौँ। यदि हामी सँगसँगै जोडियौँ, हामीले माथिबाट भ्रष्टाचार र व्यथिति विरुद्धको लडाइँ हो भनेदेखि हामीले एक्लै तछाड मछाड गरेर एउटाले अर्कालाई पछार्ने गरेर हामी कहीँ पुग्दैनौँ।
भनेको हामीले
हामीले यो इतिहासबाट पाठ सिक्नुपर्छ। तपाईँहरूले आफ्नो ठाउँमा सङ्गठन बनाउँदै गर्दाखेरि लडाइँ नगर्नुहोस्, किनभने हाम्रो सङ्गठनमा आउने निर्वाचनमा हामी कसरी हाम्रा उम्मेदवारहरूलाई हामी चयन गर्छौँ, हाम्रा उम्मेदवारहरू कसरी आउनुहुन्छ, कसरी तयार भएर आउनुहुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट पारिसकेको छ। हाम्रो पार्टीबाट अर्को पालि जनप्रतिनिधि हुनको लागि, उम्मेदवारी दिनको लागि तयार भएर आउनुपर्छ। तयार यस अर्थमा कि आफ्नो काम, कर्तव्य, अधिकार के के हो। अरू पार्टीमा त यसरी कुनै कार्यकर्ता अथवा नेताले गल्ती गर्यो भनेदेखि प्रोटेक्सन गर्ने चलन छ। हाम्रो पार्टीमा त त्यो हुनेवाला छैन। भोलि भ्रष्टाचार अथवा कुनै किसिमका चाहिँ दागहरू लागे भनेदेखि हाम्रो पार्टीले उहाँलाई प्रोटेक्सन गरेर राख्नेवाला छैन। हाम्रो पार्टीमा आइसके पछाडि राजनीतिक अभ्यासहरू के के हुन्, कानुनमा के के कुरा गर्नु भनेको छ, के के गर्नुपर्ने हो र निर्वाचित भएपछि गर्नुपर्ने कामहरू, ब्लु प्रिन्ट के के हुन्, उहाँहरूका उद्देश्य के के हुन्, यो सबै कुराहरू उहाँहरूले पार गर्नुपर्नेछ। त्यति सजिलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट टीका लाएर हामीले टिकट दिनेवाला छैनौँ। तछाड मछाड गरेर त्यही टिकट पाउनको लागि मात्रै तछाड मछाड गरेर अलिकति त्यो साथीलाई तल पारेर माथि पुग्ने साथीहरू पनि यदि बेस राम्रो भएन, तपाईँहरूले टिकटै पाउनुभयो भने पनि कहाँ पुग्नुहुन्छ? पब्लिकले विश्वास गर्नेवाला छैन। त्यसैले आज यो सङ्गठनको हकमा मैले बोले सबै साथीहरूलाई, यदि यो पार्टी बनाउने हो भनेदेखि माथि संसदमा जहाँ अन्य दलहरूको पनि उपस्थिति छ, त्यो उपस्थितिमा हामी काम गर्छौँ। हाम्रो पार्टी सभापति र अन्य दलका अध्यक्ष अथवा सभापतिहरूको तुलना गरेर तपाईँहरूले हेर्नुहोस्। हाम्रा सांसदहरू र अन्य दलका सांसदहरूको प्रस्तुतिलाई तुलना गरेर हेर्नुहोस्। माथि हामी घन्टी बजाउँछौँ, संसदमा हामी घन्टी बजाउँछौँ, तर स्थानीय ठाउँमा, तपाईँको गाउँमा, तपाईँको ठाउँमा हामीले होइन, तपाईँले नै घन्टी बजाउनु पर्छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन, मेरो प्रश्न तपाईँहरूलाई। यदि मिलेर स्थानीय ठाउँमा तपाईँहरूले घन्टी बजाउनु भयो, माथि हामीले घन्टी बजायौँ, व्यथितिका विरुद्ध बोलिराख्यौँ, भ्रष्टाचारका विरुद्ध बोलिराख्यौँ, आवाज उठायौँ, भ्रष्टाचार हुन दिएनौँ र सबैलाई सच्चिनुपर्छ भनेर घन्टी बजाउँदै सबैले जुन त्यो एउटा मस्त निन्द्रामा जस्तो हुनुहुन्छ, त्यो निन्द्राबाट हामीले बिउजाउन सक्यौँ भनेदेखि हाम्रो यो देश पक्कै बन्नेवाला छ। अरू त के भन्नु, हाम्रो मान्य विनिता कठायतज्यूको बारेमा थोरै भन्न चाहन्छु। यो कर्णाली गर्नुभयो भनेदेखि हाम्रा नेता कस्तो हुनुपर्छ, तपाईँहरूले इच्छा लागेको नेता चयन गर्न पाउनुहुन्छ र ती 9 जना नेताहरू, 10 जना जनप्रतिनिधिहरू एउटै ठाउँमा उभिएर विकासको निम्ति एउटा स्वर गर्न सक्ने हुनुपर्छ।
सदुपयोग
यो कुरामा तपाईँहरू सचेत हुनुपर्छ। यदि यसो हुन सकेन भनेदेखि नेपालमा अझै पनि विकास गर्नको लागि हामीले धेरै वर्ष कुर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी इतिहासको कालखण्डमा भोलि भोलि लेखिएला, हामी यस्तो क्षणमा आएर उभिएका छौँ कि यो क्षणमा अहिले नेपाली युवा पुस्ताहरू सकेसम्म यहाँको सबै कुरा समस्या देखेर, यहाँको सबै व्यथिति, सबै कुराहरू देखेर जति सक्दो छिटो यहाँबाट उड्न पाए हुन्थ्यो भन्ने सपना बोक्छ।
यहाँबाट के लाग्छ अहिलेको आम मनोभावना कस्तो रहेछ भने यो ठाउँबाट त्यो प्लेनमा चढ्ने बित्तिकै हाम्रो समस्या त छोडियो, अब हामीले योबाट पार पायौँ जस्तो चाहिँ ठान्ने खालको मनोविज्ञान भइरहेको अवस्था छ। तपाईँ हामीलाई बुझाइराखिएको छैन कि विदेशमा पनि सुख त छैन। तपाईँहरूलाई आज हामी यथार्थ भन्छौँ। भर्खर हामी यहाँ बस्दै गर्दाखेरि पनि सल्लाह गर्दैथ्यौँ, हामीलाई केही नभए पनि दिनमा 15-20वटा फोन, हामी विदेशमा फसेका छौँ, विदेशको यो ठाउँमा छौँ, हामीलाई बरु नेपाल नै फिर्ता गरिदिनुहोस् न, हामी त यहाँ अड्क्यौँ, लौ न निकालिदिनु पर्यो। मान्छे जीवित हुँदाखेरि यस्तो फोनहरू आइरहेको छ। तर कतिपय ठाउँहरूबाट उहाँको त यस्तो कारणले गर्दाखेरि एक्सिडेन्ट भयो, यस्तो भयो, उहाँको यहाँ लास छ, नेपाल झिकाउन मद्दत गरिदिनुहोस् न भनेर हामीलाई फोन पनि त्यत्तिकै आइरहेको हुन्छ। हामी बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीलाई जुन किसिमको अपेक्षा राखेर फोन गर्नुहुन्छ, हामी बारम्बार संयोजन गरिरहेका छौँ ती अप्ठ्यारामा पर्नुभएका नेपालीहरूलाई सकुशल नेपाल फिर्ता गर्नको लागि। ती जो दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर प्राण त्याग गर्नु पर्यो, उहाँहरूलाई पनि, उहाँहरूको बडीलाई पनि नेपाल फिर्ता गर्नको लागि हामी त्यत्तिकै प्रयत्नशील छौँ। तर हामीलाई भनिँदैन कि विदेशमा पनि अप्ठ्यारो छ भनेर। अहिले हेर्नुहोस्, कहीँ पनि सहज छैन। रसिया र युक्रेनको युद्ध चलिरहेको छ, सँगसँगै इजरायल र हमास बीचको युद्ध पनि रोकिएको छैन। यो युद्ध यति लामो भइसक्यो कि यसले संसारभरिको अर्थतन्त्रलाई अप्ठ्यारो पारिरहेको छ। कुन देशको कुरा गर्ने हामी? अमेरिका, युरोप, खाडी मुलुक, कहीँ पनि यस्तो एउटा ठाउँ छैन जहाँ हाम्रो समस्याबाट मुक्त भएर त्यहाँ गएर चाहिँ शान्तिसँग बाँच्छौँ भन्ने हाम्रो कुनै पनि सुनिश्चित गर्ने हाम्रो ठाउँ छैन, किनभने त्यो विदेशको भूमि हो। युरोप, अमेरिकाको मैले चर्चा गरिहालेँ। मैले खाडी मुलुकको जुन चर्चा गरेँ, एउटा दृष्टान्त सुनाउन चाहन्छु। यहाँबाट श्रम स्वीकृति लिएर जानुभएका दाजुभाइहरू हुनुहुन्छ, कसैले यो हेर्नुभयो भनेदेखि मेरै कहानी सुनाउनु भएछ पनि भन्नुहोला। पटक पटक फोन गरिरहनु भएको छ, हामी संयोजन पनि गरिरहेका छौँ। श्रम स्वीकृति लिएर कुनै एउटा देशमा जानुभएको, तर त्यो देशमा गइसके पछाडि 3 महिना पछाडि लाइसेन्स आउँछ, 3 महिनासम्म तलब पाउनुहुन्न, तर लाइसेन्स पाइसके पछाडि चाहिँ तपाईँको 1.5-2 लाख रुपियाँ तलब हुन्छ भनेर त्यसरी लगिएको रहेछ। उहाँहरू जानुभयो, श्रम स्वीकृति लिएरै जानुभएको हो। तर आज 9 महिना बितिसक्यो, उहाँहरूलाई लाइसेन्स लिएर पनि 8,000, 10,000, 15,000 नेपाली रुपैयाँ दिँदो रहेछ, त्यो खान बस्न पुग्ने गरी मात्रै। उहाँहरूले त्यो विदेश जाँदै गर्दाखेरि ऋण गरेर जानुभएको थियो। यो ऋण त तिर्न सकिएन, यहाँ त केही पनि नहोला जस्तो छ, हामीलाई फिर्ता गरिदिनुहोस् भन्दै हुनुहुन्छ। खाडी मुलुकको देशहरूले यो द्विपक्षीय श्रम सम्झौता मात्रै गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन, यो आइएलओसँग अथवा भनौँ यस्ता कन्भेन्सनहरूमा उहाँहरूको सहभागिता छैन। त्यो कारणले गर्दाखेरि पनि युरोप, अमेरिका जस्ता देशहरूमा काम गर्दाखेरि समान ज्याला पाइन्छ लिगल्ली त्यहाँ बस्दाखेरि, तर यो गल्फ कन्ट्रीमा चाहिँ समान ज्याला पाइने भन्ने नहुँदो रहेछ। कोही कोही भाग्यमानी राम्रोसँग भइरहेको पनि होला, फेरि अपवादहरू राम्रै भइरहेको पनि होला। तर पछिल्लो समयमा यो दक्षिण एसियाबाट नेपाल जस्तो निम्न आय भएका देशहरूबाट गएका नेपालीहरू कामदारहरूलाई चाहिँ ठुलो पारिश्रमिक दिन्छौँ भनेर बाचा गरेर त्यहाँ बोलाएर एउटा दास जस्तो बनाएर राख्ने प्रवृत्ति मैले देखेँ। मैले भर्खरै मात्रै म एउटा खाडी मुलुकको देशमा पुगेर आएको, त्यहाँ पनि मैले त्यस्तै अवस्था देखेँ। अप्ठ्यारोमा परेका श्रमिकहरूलाई लगेर कुनै पनि ठाउँमा दास बनाइराखिने जुन प्रवृत्ति छ, हामी बेचिराखिएका छौँ, नेपालीहरू बेचिराखिएका छौँ। अब यस्तो यो जटिल परिस्थितिमा संसारको जुनसुकै कुनामा गए तापनि सुरक्षितसँग बस्ने, हाम्रो समस्या छु मन्तर गरेर समाधान हुने त केही पनि कुरा छैन नि। अब कसरी हामीले हाम्रो जीवन सुधार गर्ने त, कसरी हामीले हाम्रो परिवार पाल्ने त? यसको एउटै मात्रै समाधान छ, त्यो भनेको आफ्नै देश बन्नुपर्छ, आफ्नै मातृभूमिमा हामीले कर्म गर्नुपर्छ र आफ्नै मातृभूमिलाई हामीले सिँगार्न सक्यौँ। आफ्नै मातृभूमि विकास भएको खण्डमा मात्रै हामी विकसित हुन्छौँ, हाम्रो भविष्य राम्रो हुन्छ। कहीँ छैन, कुनै विदेशको कुनै ठाउँ छैन जहाँ गएर चाहिँ हामी यो समस्याबाट भागेर समाधान समस्या हुन्छ भन्ने कुरा। त्यसैले आज म निवेदन गर्न चाहन्छु सबैजना कर्णालीवासी दाजुभाइ दिदीबहिनी तथा हामीलाई हेरिरहनुभएका सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो देश बनाउने हो भनेदेखि एउटा पुस्ताले साँच्चै मेहनत गर्नुपर्ने रहेछ। हाम्रो बुवा र हजुरबुवा पुस्ताले राजनैतिक परिवर्तनको लागि आफ्नो जीवन नै लगभग त्यसैमा व्यतीत गर्नुभयो। अब राजनैतिक व्यवस्था एउटा बिन्दुमा आइपुगेको छ, यसलाई हामीले स्टेबल बनाउने, स्थिर बनाउने काम गर्नुपर्नेछ। तर यो स्थिर बनाउनको लागि पनि एउटा पुस्ताले त्याग गर्नुपर्ने रहेछ। म यहाँ देख्न सक्नुहुन्छ मान्य विनिता कठायत, मेरो मित्र देख्न सक्नुहुन्छ क्रान्ति शिखा धिताल लगायतका, यहाँ स्वस्तिका लामिछाने लगायतका मैले यहाँ बहिनीहरू साथीहरू पनि देखिरहेको छु। यो युवा पुस्ता हेर्नुहोस्, हामीले चाहन्थ्यौँ भनेदेखि हामी अहिले यो समस्याबाट अरूले नै सोचेको जस्तो यो समस्याबाट भागेर अर्थ केही गरौँ, हाम्रो जिन्दगीलाई पुग्ने गरी कमाउँ, आफ्नो जिन्दगी।